देखो गाइज, कामचोर बङ्गु इधर आके छिपके ऐसा काम। So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। ढिलो भइसक्यो उठेको है, 3:30 हुन लागिसक्यो। यहाँ फोन आइसक्यो त सबबाट, हतार हतार भइरहेको छ, चाँडो चाँडो जानुपर्ने हुन्छ, गिरगिर गर्छन्। अब त्यही है, आज पानी पनि खान पाइएन, हिँडिहालेको। फोन आइसक्यो, ढिलो भइसक्यो, कहाँ हो भनेर। टक्क यहाँ लिफ्ट कुर्दैछु, लिफ्टले पनि यस्तो ढिला गरिरहेको छ। अब निस्किन्छु म सिधै कामतिर है त। ल त गाइज, पहिलो अर्डर लिएर आएको थिएँ, टक्क यसमा 2 दिराम पाइयो, खुसी लाग्यो। आजको दिन मलाई खुसी लागिरहेछ, किनकि हिजो अस्तिभन्दा अलिकति मुड फ्रेस भयो जस्तो, ठिक भयो जस्तो लागिरहेछ यार। आज चाहिँ होस् लास्ट खुसी लागिरहेछ यार मलाई, किन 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 त्यस्तो भइरहेछ कि मनबाटै आनन्द आयो जस्तो भइरहेछ। यो टिप्स सिप्स पाएर होइन कि, पहिल्यैदेखि नै आनन्द भइरहेको थियो कि आज अलिकति ढिला आएँ तैपनि कसैले केही नै भनेन, जे होस् आनन्द आइरहेछ यार। ल गाइस, टक्क यही बिल्डिङमा आउनु पऱ्यो, फेरि आइसकेँ। आएर अर्डर दिएँ एउटा, यसलाई हेर्नु यहाँ इन्जिनियर पनि यस्तो हुन्छ, इन्जिनियर के इन्जिनियर भन्छ नि, कति कति लाख हालेर पढेकाहरू यस्तो हुन्छ, हाफ टाइममा भाग्नेहरू यस्तो हुन्छ कि। यहाँ कहीँ छैन यस्तो है, कहीँ छैन। हाफ टाइममा भाग्नेहरू यस्तै हुन्छ, त्यही भएर हाफ टाइममा भाग्नु भएन। म पनि भागेको थिएँ, अहिले साइकल कुदाउँदैछु। सबै आफ्नो आफ्नो फिल्डमा कमजोर हुन्छ, पढेन भनेदेखि चाहिँ पढ्नुपर्छ है, राम्रोसित पढ्नुपर्छ। देखो गाइज, कामचोर बङ्गु इधर आके छिपके
हम खाना खा रहे, तुम क्यों ऐसा कर रहे?
ऐसा काम करता है बङ्गु, कामचोर बङ्गु है।
अल्हम्दुलिल्लाह, मेरा ऐसा आदमी नहीं है।
अभी तक नहीं बोलो, सच बोलो,
अभी तक ऐसा नहीं करते।
सच कसम से बोलो।
कसम क्यों बोलेगा? कसम क्यों बोलेगा?
हाँ ल त गाइज, लिफ्ट भएको है, टक्क यहाँ अर्डर लिएर आएको थिएँ, यहाँ एउटा अर्डर दिएँ। अब के भन्नु त, आज त फेरि मालबारीहरूको फेस्टिभल रहेछ, ओणम के ओणम के भन्दो रहेछ, त्यस्तो रहेछ। अब केरामा भात खानुपर्ने रे, भेज भेज सबै भेज। मेरो त खुट्टा सुट्टा सब काट्ने सब मासु खानु नपाएर थियो, केही पकाउँदैनन्, सबै केरै केरा केरै केरा के के सबै भेजै भेज, मासु केही पनि हुँदैन। त्यस्तो फेस्टिभलमा चाहिँ फेरि मासु सासु केही पनि बनाउँदो रहेनछन् कि यिनीहरूको, सबै भेजिटेबल खानुपर्ने रे। अब हाम्रोमा त यस्तो फेस्टिभल केही भयो भनेदेखि मासु सासु बनाउँछ नि त, यिनीहरूले त नबनाउने रहेछ, भेज खानुपर्ने रहेछ जहिले। शिवरात्रिको दिन बाटो छेका जसरी बाटो छेकेर बसिरहेको छ, यही भुँडी लडाएर हेर्न, आमामामा निन्द्रामै रहेछ। सुत सुत सुत, मुखमा बोझ लाउनु पाएको छैन, कुद्या कुदै कुदेको फेरि चिया लिएर आइसकेँ गाइजमा, चिया लिएर आइसक्यो, फेरि चिया खुवाउनुपर्छ सबैलाई।
माशाअल्लाह, दिया।
क्या करता है तुम बङ्गु? यस्तो यस्तो माया गर्ने मान्छेहरू छ है त्यहाँ। अब चियापान गरेर आएको माया गर्छन्, अब के गर्नु, चियापान कार्यक्रम गरेर अब यहाँ अर्को दिनुपर्ने छ टक्क। जति नै खुसी भयो नि यस्तो ठिस गरिदिन्छ है, यस्तो ठिस गरिदिन्छ। 1002 हालेको छ, 402मा जानुपर्ने, यस्तो गरिदिन्छ। अनि खैर केही छैन, खुसी छु म, कुदे कुदे गर्छु। रैलामा छ यो खुट्टाको यो सोल पनि सकिन लागिसक्यो, जुत्ताको सोल। अब जुत्ताको सोल अर्को किन्नुपर्ने छ, 15 दिराममा पाइन्छ। गाइज म चाहिँ यो बिल्डिङमा टक्क अर्डर लिएर आएको थिएँ होइन, यहाँ चाहिँ पैसा अलिक छाप्पै पायो है दिदीलाई है। दिदी हो मेरो त सबै आफन्त आफन्त छन् यहाँ चाहिँ, अब पराई कोही पनि छैन मेरो, सबै आफन्त आफन्तै हो। अर्डर लिएर आएको थिएँ, दिदीले चाहिँ होस् इङ्ग्लिस दिदी भए पनि यसो दिनुभयो, 2 दिराम 3 दिराम जति। खानुहोस् चिया सिया खानुहोस्, अब चिया खाने उमेर भइसक्यो तपाईँको, चिया सिया खानुहोस् भनेर 3 दिराम चाहिँ दिएँ। भान्जा खुसी कसम ल। ल गाइज, आजको लास्ट अर्डर चाहिँ यो रुममा लिएर आएको थिएँ, हबिबी my brother, मेरो चाहिँ सदिकको है, सदिकले अर्डर गराएको थिएँ, टक्क लिएर आइदिएँ। अब अर्डर सर्डर दिएर टक्क फर्किँदैछु रेस्टुरेन्टतिर। अब त्यहाँ गएर एकछिन बसेर र एकछिन काम सकाएर, अलिअलि काम बाँकी छ, अलिअलि काम सकाएर अनि सिधै जानुपर्ने हुन्छ रुमतिर। ल त गाइस, टक्क कामसाम सकाएर रुममा आइपुगेँ, अब जानुपर्ने हुन्छ सिधै जिम। ल त गाइस, टक्क रुमसुम आएर कपडा सपडा चेन्ज हानेर सिधै निस्किँदैछु म जिमतिर। जानु पऱ्यो सिधै जिम, गरी खाने ठाउँ आफ्नो त त्यही हो, त्यहीँ गएर दुःख गर्छु, त्यहीँ गएर मिहिनेत गर्छु।
ए यहाँ अब काम भनेर त्यो यसो टाइम पास हो अलिअलि है। जिम भने त मेरो सधैँको लागि हो, त्यो काम भने यसो अलिअलि गरिन्छ, गरे जस्तो गरिन्छ है। ल अब सिधै भेटौँला जिममा। ल गाइस, टक्क जिम सिम हानेर निस्क्यो। आज चाहिँ लेग र बाई ट्राई थियो होइन, दुईवटा टक्क मिक्स कम्बो हान्यो भनेदेखि चाहिँ राम्रो हुन्छ भनेर कोच सरले भन्नुभएको थियो। सरले भने मान्नु परिहाल्यो। सरले भने त अब जसरी नि मान्नै पऱ्यो नि, स्कुलमा नमाने नि यहाँ मान्नु परिहाल्यो नि। अनि छोरीहरूलाई चाहिँ खाडी नपठाउँ है, छोरीहरूलाई खाडी नपठाउँ, छोरीहरू त बिग्रिन्छन् यहाँ त, बिग्रिन्छन्। आमामामा, पाकिस्तानीले लिएर घुम्छ, बङ्गालीले लिएर घुम्छ। अलिअलि छोरीले पैसा पठायो यताउता गऱ्यो भनेर मक्खै नहुनु है, मक्खै नहुनु। बङ्गालीहरूले त आफूले कमाएको त एक रुपियाँ पनि राख्दैनन्, सबै केटीलाई खर्च गर्छन्। त्यो केटीले चाहिँ अनि तपाईँहरूलाई पठाउँछन् घरमा, अलिकति खुसी नहुनु, कसरी कमाइस् भन्ने क्वेसन चाहिँ राख्नुपर्छ है, नत्र बिग्रिन्छ। छोरी मान्छे धेरै बिग्रिएछन् यहाँ। के भयो त जोसँग नि बिहे गरे नि एक दिन गर्ने नै हो, त्यस्तो भनेर चाहिँ हुँदैन, बिग्रिन्छ क्या, इज्जत जान्छ क्या। यहाँ मैले कति थरी सुन्नु परेछ थाहा छ तपाईँहरूलाई, नेपाली त यस्तो, ए पाकिस्तानीसँग हिँड्छ, बङ्गालीसँग हिँड्छ, थुक्क भनेर थुकिसकेँ यहाँ, थुकी नै सकेँ के। तिमीहरूको यो सबैजनाको थुक खानलाई चाहिँ म सक्दिनँ है, सबैजनाको थुक यो थुकिया म सहन सक्दिनँ। प्लिज यो छोरीहरूलाई सम्झाउनु। छोरा मान्छेको अहिलेसम्म केही सुनेको छैन यहाँ मैले, छोरा मान्छेको केही सुनेको छैन, म छोरा भएर भने होइन, छोरा मान्छेको केही सुनेकै छैन मैले। यो छोरी मान्छेको आमामामामामामा चकचक धेरै क्या, चकचक धेरै, पैसा अलिअलि अलिअलि पैसा कमाउनु थालिसकेपछि छोरी मान्छेको चकचक आमा देखि नसहनी छ, देखि नसहनी छ चकचक। अब यो चकचक तिमीहरूले कहाँ, यो उम्लिया दुध पोखिन्छ भने थाहा चाहिँ छैन, उम्लिया दुध पोखिन्छ भने हो त्यस्तै भइरहेछ अहिले, दुध पोखिरहेछ। छोरी मान्छेलाई सम्हाल्नु पऱ्यो, सकेसम्म खाडी चाहिँ नपठाउनु छोरी मान्छेलाई, दुःख सुख गरेर बिहे गरेर पठाइदिनु। अर्का घरमा गइसकेपछि बिहे गरेर भन्ने हुन्छ, बरु त्यो हामीले यसरी गाली खानु पर्दैन के, गाली भन्दा नि इज्जत जान्छ के, हाम्रो इज्जत जाँदैन त नेपालीको, हामी नेपाली भएपछि नेपालीको इज्जत जाँदैन, अलिकति विचार गर्नु पऱ्यो है। त्यो चाहिँ छोरी मान्छे सबैको छोरी मान्छे होला, सबैको छोरी मान्छे हो, सुध्रिया भने त कोही पनि छैन, बिग्रिएकै छोरी मान्छे हो यहाँ। आमा राम्रो त अहिलेसम्म देखेकै छैन मैले।
सबैजना त्यस्तो त हुँदैन, कोही कोही त राम्रो।
कोही राम्रो छैन, ल लेखेर दिन्छु म, देखा भनेदेखि देखाइदिन्छु म, सबैजना देखाइदिनु सक्छु। अब प्राइभेट लाइफलाई अब किन मान्छेको बिगारिदिनु भनेर मैले सल्लाह मात्रै दिनु खोजेँ। हामी त सानो मान्छे, सानो सहरमा हुर्किए, जे भयो भने सल्लाह दिनु खोजेँ। मिलाएर छोरी मान्छेलाई चाहिँ नपठाउँदा एकदम राम्रो है। ल त गाइस, टक्क रुम पनि आइपुग्यो है। अब गएर सरसफाइ गरेर खानासाना खाएर टक्क सुत्नुपर्ने हुन्छ। आज अब खाना चाहिँ अहिले खाइँदैन होला सायद, अहिले 10 बजीतिर उठाएर र बोलाएर खाना खुवाउँछन्। ओणम के हो, म यो नाम चाहिँ भन्न जान्दिनँ। त्यो फेस्टिभल चाहिँ छ रहेछ मालबारीहरूको, त्यो फेस्टिभलमा चाहिँ टक्क त्यो केराको पातमा टक्क खानासाना खाने अरे। त्यो भएर चाहिँ 10 बजीतिर अहिले उठाएर बोलाएर खुवाएँ भनेदेखि खुवाएँ, पालेँ, नत्र म खानासाना नखाइकन सुत्छु गाइज। अहिलेलाई चाहिँ मैले भिडियो यहीँ अन्त्य गरिदिएँ। नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।